घटना भयो र 21 24 अहिले फागुन 21 को चुनाव आएको छ। 23 र 24 गतेको घटनाको अरू पक्षहरूको बारेमा म चर्चा गर्दिनँ, खालि यति मात्रै हो कि नागरिकहरूले सडकमा आएर नआएर नेपालको स्थापित दलहरूसँग, काङ्ग्रेस, एमाले, माओवादी, हामीहरू सबैसँग केही प्रश्नहरू गरेका हुन्, केही रिस पोखेका हुन्। रिस किन पोखेका हुन्? हाम्रै मान्छेहरू, काङ्ग्रेसै हो, एमाले नै हो, माओवादी नै हो, हामीलाई मत हाल्दै आएको, हाम्रो आन्दोलनमा समर्थन गर्दै आएको हाम्रै साथीभाइले रिस पोखेका हुन्, प्रश्न गरेका हुन्। रिस किन पोखेका हुन् भने यति धेरै परिवर्तन भयो, सबै परिवर्तनको आन्दोलनमा तिमीहरूको साथ दियौँ, तर यत्रो व्यवस्था परिवर्तन भइसके पछाडि पनि तिमीहरूले जे बाचा गरेका थियौ त्यो बाचा पुरा गरेन। भ्रष्टाचार बढेर कहाँ पुग्यो कहाँ पुग्यो, यति धेरै कुशासन भयो, जनतालाई सानसानो कुरामा पनि दुःख भयो, सानसानो कुरामा पनि नागरिकहरूले सुखको अनुभूति गर्न पाएनन्। यो सुनेर मान्छे रिसाए। नौजवानहरू जसले 65 63को आन्दोलन देखेनन्, 46 सालको आन्दोलन देखेनन्, उनीहरू झन् रिसाए। उनीहरू रिसाउने कुरा पनि जायज थियो, स्वाभाविक थियो, किन आज फोनमा संसार हेरेका छन्। संसारभरिका नौजवानहरूले के के धेरै अवसर पाउँदै पाउँदै गर्दा नेपालमा चाहिँ हामीले किन नपाएको भन्ने कुराको उनीहरूसँग प्रश्न पनि थियो, रिस पनि थियो। त्यही प्रश्न र रिस बोकेर उनीहरू सडकमा आए। त्यो चरण सकियो। त्यो चरण सकिसकेपछि हामी राजनीतिक पार्टीसँग दुईटा अवसर थियो। एउटा केही पनि भएको होइन, सडकमा आएर पोखिएको रिस भनेको त्यो सबै प्रायोजित हो, केही भएकै छैन, केही हल्ला मात्र भएको भन्ने एउटा। अर्को जे भएको हो त्यो नागरिकहरूले मनबाट गरेका हुन्, घटना ठिक भएन, सिंहदरबार जलाउने काम ठिक भयो भएन, नागरिक मारिने काम भयो ठिक भयो भएन। मै अहिले घरबार विहीन भएको छु, म अहिले मेरो बुढो भएको बाआमालाई लगेर उहाँ पर डेरा खोजेर बसिरहेको छु। म घरमा बस्दै गर्दा मेरो सानसाना दुईटा छोरीहरू, मेरो बा आमा, हामी सबै हुँदै गर्दा तल घरबाट आगो लगाइदिएको हामीलाई। हामी त छरछिमेकी साथीभाइ सबैको कारणले गर्दाखेरि त्यो बेलामा बाँचेर अहिले हामीहरू छौँ। तर पनि म त्यो घटनालाई त्यसरी सम्झन्न, किनकि कति आमाहरूले त आफ्नो बच्चा गुमाएका छन् नि, हामी त कम्तीमा बाँचेका छौँ। त्यो घटनाहरू ठिक भयो भएन, अर्काको घर आगो लाउने, सिंहदरबार आगो लाउने, त्यो घटना ठिक भएन, त्यो घटनाको एउटा पक्ष छ। तर त्यो घटनाको पछाडिको भाव मर्म भनेको के हो भने देशमा बदलाव आउनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, कुशासन अन्त्य हुनुपर्छ, नागरिकको जीवन सजिलो हुनुपर्छ, यिनै कुराहरू नै हुन्। यो कुराहरूको आधारमा पार्टीले कि त जे छ ठिक छ भन्नु पर्यो कि पार्टी बदलिनु पर्यो। मैले नेपाली कङ्ग्रेसको कार्यकर्ता भएर के ठाने भने मेरो कर्तव्य भनेको पहिलो कुरा मैले मेरो पार्टी बदल्ने कोसिस गर्नुपर्छ। त्यही कोसिस हामीले गरौँ भनेर आह्वान गर्दै गर्दा यो सर्लाहीको साथीहरूले साथ दिनुभयो, म उहाँहरूप्रति एकदम कृतज्ञ छु। हामीले एउटा कोसिस गऱ्यौँ। अहिले नेपाली कङ्ग्रेस पार्टीको हामीले त्यसमा के बदलाव ल्याएका छौँ। नेतृत्व बदलिने कुरा हिजोको नेताहरू पनि मेरो परम आदरणीय नेता हुनुहुन्छ, नेताको बारेमा मेरो के टिप्पणी छैन, यो कुनै व्यक्ति असल वा खराब कुरा होइन, यो समय अनुसारले आफ्नो संस्थालाई बदल्नु पर्यो भन्ने कुरा हो, जुन कुरा हामीले अहिले बदल्यौँ। यो बदलावको एउटा नयाँ यात्रा। त्यसैले मेरो पहिलो आग्रह यहाँहरूको बिचमा, सर्लाहीको मेरो क्षेत्रको मतदाताको बिचमा मेरो पहिलो आग्रह के हो भने तपाईँहरूको बिचमा छलफल हुँदै गर्दा यो पटक पुरानो पार्टीलाई भोट नहाल्ने नयाँ पार्टीलाई भोट हाल्ने भन्ने छलफल भएको छ भने त्यो छलफलको निष्कर्ष के निकाल्नुपर्छ भने आजको दिनमा चुनावको मैदानमा भएको पार्टीहरूमध्ये सबैभन्दा नयाँ पार्टी भनेको माघ 6 गते अधिवेशन गरेर नेतृत्व फेरेर आएको नेपाली कङ्ग्रेस पार्टी नेपालको अहिलेको सबैभन्दा नयाँ पार्टी हो। हामी यो सबैभन्दा पुरानो परम्परा, पुरानो इतिहासका गौरव गर्ने सबै कुराहरूलाई जोगाएका छौँ, जोगाउँछौँ। हामीलाई पुरानो भएकोमा गौरव छ, त्यसलाई जोगाउँछौँ। पुरानो सबै खराब हुने भए त हाम्रो धर्म खराब हुनुपर्ने, हाम्रो शास्त्र खराब हुनुपर्ने, हाम्रा सबै पिताजीहरू, माताजीहरू, सबै बाआमाहरू सबै खराब हुनुपर्ने, सबै केटाकेटी मात्र ठिक हुनुपर्ने हो, हाम्रो मठ मन्दिर गुम्बा मस्जिद सबै खराब हुनुपर्ने हो। तर ती पुरानो कुरामा किन गौरव गर्छ? किनकि पुरानो कुरा गौरव गर्ने लायक छ, त्यस कारणले गर्दा गौरव गर्छ। त्यसो पुरानो र नयाँको बिचमा के हो? पुरानो असल कुरा जोगाउनुपर्छ, पुरानो खराब कुरालाई त्याग्नुपर्छ। तर समय अनुसारको पुरानो असल कुरालाई जोगाएर नयाँ कुराहरू थप्दै जोड्दै जानुपर्छ। आज हामीले काङ्ग्रेसलाई बनाउन खोजेको त्यही नै हो। यो काङ्ग्रेसको आधारमा म 5 वर्ष देशलाई नयाँ ठाउँमा पुर्याउनुपर्छ भन्ने एउटा सङ्कल्प र एउटा सपना बोकेर तपाईँहरूको बिचमा आएको छु। नेपालले धेरै खेप्यो, धेरै सह्यो, अब यसले खेप्नु पनि नपरोस्, धेरै सहनु पनि नपरोस्।
नेपालले अर्को हिंसा अब बेहोर्न सक्दैन, अर्को द्वन्द्व पनि बेहोर्न सक्दैन, अर्को समय खेर फाल्ने सुविधा पनि हामीसँग छैन। हामीसँग एकदमै थोरै समय छ। हेर्नु, समय थोरै किन छ भनिरहेको छु भने तथ्यमा टेकेर भनिरहेको छु। जसरी हामीहरू पनि पहिला केटाकेटी हुन्छौँ, बिस्तारो जवान हुन्छौँ र बुढो हुन्छौँ, देश पनि त्यस्तै हुन्छ। देश पनि कुनै बेला जवान हुन्छ र देशलाई बुढ्यौली लाग्छ। अहिले भारत हेर्छौँ, चीन हेर्छौँ, जापान हेर्छौँ, कोरिया हेर्छौँ, यी सबै देशलाई बिस्तारै बिस्तारै बुढ्यौली लाग्यो। अहिले कोरियामा हाम्रो केटाकेटी काम गर्न गएका छन्। किन गएका छन् कोरिया? कुनै बेला कोरियाका केटाकेटीहरू जर्मनीमा काम गर्न जान्थे, जर्मनीको खानीमा कोरियाका केटाकेटी काम गर्थे। चीनका मान्छेहरू लाखौंको संख्यामा अमेरिका काम गर्न गएका हुन्। किन जान्थे? किनभने देश जवान थियो, देश गरिब थियो। अहिले कोरिया के भएको छ? कोरिया अहिले धनी छ, तर कोरिया अहिले बुढो भएको छ। जापान धनी छ, जापानलाई बुढ्यौली लागेको छ। त्यस कारणले गर्दा धनी जापानले के गर्छ? नेपालबाट तन्नेरीहरू लगेर काम लगाउँछ, मद्दतको पैसा पनि दिन्छ, कोरियाले पनि दिन्छ। तर उसले के गर्यो? ऊ जवान हुँदै गर्दा धनी भयो। जवान हुँदै गर्दा देश धनी भयो भने बुढ्यौली लागेको बेलामा उसको देश चल्छ। तर बुढ्यौली लागेको बेलामा धनी नभइकन बुढ्यौली लाग्यो भने त्यो देश डुब्छ। अहिले नेपालमा के छ? अहिले नेपालमा युवै युवा छ। अहिले नेपालको आयु कति हो? जम्मा 24 वर्ष, मध्यम आयु भने युवै युवा छ। त्यसैले त कतार पनि युवा जान्छ, मलेसिया पनि युवा जान्छ, जता पनि युवा देखिन्छ, चुनावमा पनि मतदान गर्ने युवा देखिन्छ। तर यो अवस्था सधैँ रहँदैन। अब करिब करिब 20 वर्ष मात्र रहन्छ। अबको 20 वर्षपछि नेपाललाई पनि ठ्याक्कै बुढ्यौली लाग्छ र नेपाल अहिलेको जापान जस्तो हुन्छ। अर्थात् हामीसँग अब 18-20 वर्ष मात्र समय छ। यो 18-20 वर्षको समयमा कहिले नगरेको काम गर्नुपर्नेछ। हिजो एउटा बाटो बनाउन 10 वर्ष लाग्थ्यो भने अब 1 वर्षमा बनाउनु पर्नेछ। हिजो एउटा उद्योग खोल्न 5 वर्ष लाग्थ्यो भने अब 1 वर्षमा गर्नुपर्नेछ। अब केटाकेटीलाई कतार मलेसिया पठाउने होइन, संसारभरिका लगानीकर्तालाई नेपाल आउन मिल्ने बनाउनु पर्नेछ। नेपाल आयो भने बङ्गलादेश भन्दा बढी नाफा कमाइन्छ भन्ने भयो भने पो एउटा व्यवसायी नेपालमा आउँछ। परोपकार गर्न कोही पनि आउँदैन। यो वैश्य युग हो, कोही आउँदैन। नेपाल किन आउँछ? नाफा कमाउन आउँछ। कतार र दुबईमा गएका लगानीकर्ता नेपाल आयो भने बल्ल कतार र दुबईमा काम गर्न गएका केटाकेटी नेपाल फर्कन्छन्, नभए किन आउँछन्? वर्षको 5 लाख मान्छेलाई रोजगारी दिनुपर्छ। रोजगारी कतिले पाउँछ? जम्मा 50,000ले पाउँछ। 4.5 लाख हाम्रा मान्छेले रोजगारी पाउँदैनन्। ती रोजगारी कतिखेर पाउँछन् भने बाहिरकोले लगानी गर्ने यहाँ अवस्था बन्यो भने पाउँछ। यी कामहरू गर्नुपर्ने छ 5 वर्षभित्र। 5 वर्षभित्रमा एउटा सपना देखेको छौँ, यहाँभित्र एउटा मनमा एउटा संकल्प छ, खुट्टा दह्रो छ, कहीँ कुनै पाप छैन, घर परिवार कसैलाई पनि एक कुनै कुरा गरिदिनु छैन। कहीँ कतै घर परिवार भनेको देश हो, यहाँको जनता हो, यसको सेवा गर्ने हो। 10, 12, 15 वर्ष राजकाजको अनुभव बोकेर आएका छौँ। हिजो किन भएन भनेर प्रश्न गरेर आयौँ, करायौँ, प्रश्न गर्यौँ, आलोचना गर्यौँ, आफ्नै पार्टीसँग लड्यौँ, आफ्नै सरकारलाई प्रश्न गर्यौँ। आज ती सबै अनुभवहरू बोकेर आएका छौँ। अनुभव पनि ठुलो कुरा हो। अनुभव बोकेर आएका छौँ, सुझबुझ बोकेर आएका छौँ, देशलाई र थोरै वर्षमा बदल्छौँ पनि। यो सोचका साथमा आज नेपाली कङ्ग्रेस पार्टीको नेतृत्व गरेर तपाईँहरूको बिचमा आएको छु। मेरो अरू धेरै कुराहरू छैन, अहिले मेरो धेरै ठुल्ठुलो कुराहरू यो गर्छु त्यो गर्छु भन्ने छैन, तर गएको 10-15 वर्ष यी साना साना कुराहरू यसरी गर्न सकिएला भन्ने जुन सोचाइ राखियो तिनै कुराहरू गर्ने अहिले मन छ। म गएको 15 वर्ष लगातार करिब करिब 15 वर्ष, 70 सालदेखि 12 वर्ष भयो, प्रत्येक वर्ष म कृषि मन्त्रीलाई भेट्न जान्छु, प्रत्येक वर्ष म प्रधानमन्त्रीलाई भेट्न जान्छु, प्रत्येक वर्ष म संसदमा उभिएर खास गरिकन मलको बारेमा, खादको बारेमा एउटा विषय उठाउँछु। अरे बाबा, यति सजिलो छ यो, अलिकति मात्रै खराब नियत नराख्ने हो भने आफ्नै ढुकुटीमा भएको पैसाले नेपालमा मल खाद कारखाना खोल्ने धेरैले गफ दिए, त्यो कुरा छोडौँ मैले। पैसै तिरेर खाद किनेर ल्याएर पनि किसानले चाहेको जति खाद उसको खेतमा समयमा पुर्याउनका निम्ति मजाले काम गर्न सकिन्छ। काम गर्ने तरिका यो हो भनेर रिपोर्ट बोकेर प्रत्येक साल मन्त्री र प्रधानमन्त्री कहाँ जान्छु, प्रत्येक साल जान्छु, प्रत्येक साल संसदमा उभिएर बोल्छु, तर अहिलेसम्म गराउन सकिएको छैन। अब म गर्ने ठाउँमा पुगेर हिजो गर्नुपर्छ भनेर उठेको कुरा त्यो गर्न चाहन्छु। 9 महिना स्वास्थ्य मन्त्री भएर आएको, स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेर आएको। मैले सुरु गर्दै गरेको स्वास्थ्य बिमा कार्यक्रम एउटा परिवारले 1 लाख रुपियाँसम्मको बिमाको कार्यक्रम सुरु गरेर आएको। तर त्यो बेलामा मैले एउटा सपना देखेर आएको 1 लाख रुपियाँ होइन, प्रत्येक नेपाली नागरिकले आफ्नो आम्दानीको आधारमा थोरै पैसा बुझाइसकेपछि भोलि मुटुको रोग लागे पनि, क्यान्सरको रोग लागे पनि भगवानसँग प्रार्थना कसैलाई नलागोस्, तर लाग्छ बाबा के गर्ने, एउटा छोरो कतार काम गर्न जान्छ, बल्ल बल्ल पैसा कमाएर सानो घरेटी जोडेको हुन्छ, घरको एउटा मान्छेलाई किडनीको रोग लाग्छ, सबै बेचबिखन गरेर आउँदै गर्दा उपचार गर्न पुग्दैन। सबै नेपालीलाई आफ्नो आम्दानीको थोरै पैसा वर्षको तिर्दै गर्दाखेरि जतिसुकै कडा रोग लागे पनि, 50 लाख लागे पनि, 80 लाख लागे पनि एक रुपियाँ पनि तिर्नु नपर्ने स्वास्थ्य बिमाको हिजो कार्यक्रम मैले बनाएर आएको हो। तर आज मैले छोडेर आइसकेपछि मैले चलाएको कार्यक्रम पनि भत्ताभुङ्ग अवस्थामा पुगेको छ। आज जिम्मेवारीमा बसेर ती कार्यक्रमहरू पुरा गर्न चाहन्छु। जे जे हिजो गर्नुपर्छ भनेर 10-12 वर्ष भन्दै भन्दै आएको ती कुराहरू पुरा गर्नका निम्ति मलाई ताकत चाहिएको छ। यी कामहरू मैले कतिखेर गर्न सक्छु? नेपाली कङ्ग्रेस पार्टीले सरकार बनाउन सक्यो भने बल्ल गर्न सक्छु। त्यसैले यो पटक योभन्दा अगाडि हामीले यो गर्यौँ, योभन्दा अगाडि यो गर्यौँ, योभन्दा अगाडि यो भएन भन्ने कुराबाट बाहिर निस्किएर मैले अघि पनि भने यो हिजोको काङ्ग्रेस होइन, हामी बदलेर आएको काङ्ग्रेस हो। बदलेर आएको काङ्ग्रेसले देशलाई बदल्ने संकल्प गरेर आएको छ। यो कुरामा तपाईँहरूले भरोसा राखिदिनु पर्नेछ र यही कुरा बोकेर म आज सर्लाही आएको छु, मधेस झरेको छु। म निर्वाचन क्षेत्र नभएर आएको होइन। हेर्नुहोस्, कुनै बेला एकजना भूतपूर्व प्रधानमन्त्री निर्वाचन क्षेत्र नपाइसकेपछि मधेससँग मेरो लभ पर्यो भन्ने आउनुभएको थियो। म त्यसरी आएको होइन। म काठमाडौँमा 3 पटक निर्वाचन जितेको। मेरो बाआमाहरू पहाडबाट झर्नुभएको एउटा सामान्य परिवारबाट, तर म काठमाडौँमा जन्मेँ, काठमाडौँमा हुर्केँ, मैले पहाड पनि बुझेँ। मेरो पहाडको आमाले स्कुल पढ्न नपाएको कथा, म आमालाई सोध्थेँ कति पढ्नुभएको, मेरो आमाले भन्नुहुन्थ्यो म 1 पनि पढेको, 2 पनि पढेको, 3 पनि पढेको। किन भनेको, कसरी पढेको भनेको एउटा मामा 3 कक्षामा, एउटा मामा 1 कक्षामा, एउटा मामाको क्लासमा एक दिन जानु हुँदो रहेछ, अर्को मामाको क्लासमा अर्को दिन जानु। अन्त्यमा हेर्दै गर्दा आमाले पढ्न पाउनु भएन। त्यो पढ्न नपाएको आमाको कथा पनि सुनेर हुर्केको हुँ। बल्ल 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 गरेर 2 गाउँ पर गएर स्कुलमा चाहिँ दिनको दुई घन्टा 3 घन्टा हिँडेर गएको बाको कथा पनि सुनेर हुर्केको हुँ। पहाडको दुःख मैले सुनेको छु, नजिकबाट देखेको छु। सहरमा जन्मेँ, सहरमा हुर्केँ, सहरका सुख पनि देखेँ, सहरको दुःख पनि देखेँ। तर मैले के कुरा बुझेको भने म सिङ्गो नेपाल हुनको लागि, सिङ्गो नेपालको हुनको लागि एकपटक मधेस नगइकन, मधेसको प्रतिनिधित्व नगरिकन, मधेसको नभइकन मैले सिङ्गो नेपालको हुन सक्दिनँ भन्ने सोचेर म आज मधेस झरेको, मेरो सुरक्षित क्षेत्र छोडेर झरेको। योभन्दा अगाडि मलाई मेरो काठमाडौँको क्षेत्र चुनौतीपूर्ण थियो। यो पटक त मसँग लड्ने उम्मेद्वार पनि थिएन। अन्तिम समयसम्म सर्लाही जान्छ कि काठमाडौँ जान्छ भन्ने हुँदै गर्दाखेरि प्रतिस्पर्धी पार्टीको साथी यो लड्ने कि त्यो लड्ने भनेर यो पनि तयार भएन, त्यो पनि तयार नभएको अवस्था थियो। म काठमाडौँ क्षेत्र नम्बर 4 का सबै मेरो मतदाताहरूलाई भोगेर उनीहरूकै उहाँहरूकै शुभेच्छा र आशीर्वाद दिएर आज सर्लाहीको क्षेत्र नम्बर 4 आएको छु। एउटा सोच राखेर आएको छु। म यहाँको प्रतिनिधित्व गर्न चाहन्छु, म तपाईँहरूको हुन चाहन्छु, तपाईँहरूको परिवार हुन चाहन्छु, तपाईँहरूको अङ्ग हुन चाहन्छु, तपाईँहरूको अंश हुन चाहन्छु। म टुरिस्ट होइन, म यहाँको पनि होइन, तर म यहाँको हुन चाहन्छु। तर म पर्यटक जस्तो पनि होइन, यहाँ आएर सरर आएर तपाईँहरूको बिचमा आएर हात हल्लाएर फोटो खिचेर त्यसपछि गएर बेपत्ता हुने मान्छे होइन। मैले तपाईँहरूको प्रतिनिधित्व गर्ने हो। तपाईँहरूको प्रतिनिधित्व गर्दै गर्दाखेरि मेरो यहाँ सर्लाही क्षेत्र नम्बर 4 को केन्द्रमा एउटा सांसदको कार्यालय रहन्छ, जुन सांसदको कार्यालयमा तपाईँहरूले चाहेको बेलामा कुनै पनि बेलामा भोलि म यहाँबाट गइसके पछाडि तपाईँको प्रतिनिधित्व गर्दै गर्दा यो सर्लाही क्षेत्र नम्बर 4 को कुनै पनि नागरिकले कुनै पनि बेलामा गएर व्यक्तिगत समस्या होला, घरको होला, परिवारको होला, गाउँको होला, समाजको होला, टोलको होला, विकासको होला, त्यो समस्या गएर मेरो संसदको कार्यालयमा गएर तपाईँहरूले टिपाउनुहुन्छ। काठमाडौँमा त्यसको अर्को सम्पर्क कार्यालय रहन्छ, काठमाडौँमा त्यसले तत्काल टिपिन्छ, त्यसको आधारमा त्यो समस्याको समाधान खोज्छौँ। किनकि दुःखै दुःखले भरेको समाज छ नि हाम्रो। अहिले 2 दिन 3 दिनमा आउँदै गर्दाखेरि मात्रै मसँग आएको टिमको साथीहरूसँग करिब करिब यहाँ 50वटा समस्याको थाती भयो। आज मात्र योभन्दा अगाडि म यहीँ हजरियामा थिएँ, हजरियामा एकजना महिला आउनुभयो, वीर अस्पतालमा उपचार गर्नका निम्ति बेड पाइएन। अहिले त म आएँ, मलाई भन्नुभयो उम्मेद्वार त कस्तो हुन्छ भने अहिले चुनावको बेलामा त घर घरमा आउँछ, आमा भन्छ ढोगिदिइहाल्छ, बा भन्छ ढोगिदिइहाल्छ, आशीर्वाद दिन्छ, त्यसपछि बेपत्ता। अहिले त मलाई भन्नुभयो म अगाडि फोन पनि गरिदिन्छु, अस्पतालमा बेड पनि मिल्ला, अनि भोलि म गइसकेपछि कसले गर्ने हो त? त्यसैले यहाँ एउटा कार्यालय हुन्छ, त्यो कार्यालयले व्यवस्थित रूपले तपाईँहरूको कुरा सुन्छ। मैले काठमाडौँमा पनि त्यसै गरिकन काम गरेर आएको हुँ। म 70 सालदेखि म नेपालको पहिलो सांसद हुँ जसले व्यवस्थित ढङ्गले सांसदको कार्यालय चलाएको छ र त्यस पछाडि काठमाडौँको कार्यालय हुन्छ, नियमित रूपमा म यहाँ आउँछु र यी कार्यालयबाट यी कामहरूको समस्याको हल खोज्ने काम हुन्छ। यो बाहेक यो क्षेत्रका कुराहरू छन्। मलाई साथीहरूले यहाँ आइसकेपछि मलाई पठाउनु भएको छ, यो बोल्नुपर्छ, यो बोल्नुपर्छ, यो बोल, यो बोल, यो बोल्यो भने त्यहाँको मान्छेले मन पराउँछन्, ताली बज्छ मैले भने म बोल्दिनँ, मैले त्यो बोल्ने होइन। म यो चटक गरेको जस्तो निर्वाचनभन्दा अगाडि बाहिरबाट घोकेर आउने, यहाँ आएर सर भन्ने, त्यसपछि बेपत्ता हुने, यो शैली नै बदल्नुपर्छ भन्ने पक्षमा छु। त्यसले मेरो टिम यहाँ आएको छ।
मेरो शिक्षाको टिम यहाँ आएको छ, स्वास्थ्यको टिम यहाँ आएको छ, कृषिको टिम हिजो फर्क्यो, सिँचाइको टिम अहिले यहीँ काम गरिरहेको छ र सूचना प्रविधिको टिम भोलि आउँदैछ। मेरो टिम भनेको यत्रो वर्ष मैले कमाएको भनेको सम्बन्ध हो, अरू के पनि कमाएको छैन। मलाई माया गर्ने थुप्रै मानिसहरू छन्, उनीहरूले सर्लाहीको क्षेत्र नम्बर 4 मा चुनाव लड्न जाने भएपछि हामीले के गरौँ भनेर भनिसकेपछि तपाईँहरूले मलाई माया गर्ने भनेको यो विषयमा हो भनेर मेरो त्यो सम्बन्धमा नेटवर्कमा भएको साथीहरू अहिले यहाँ आउनुभएको छ, फिल्डमा स्टडी गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, उनीहरूले प्रतिवेदन तयार गर्छन्। त्यो प्रतिवेदनको आधारमा यो क्षेत्रको एउटा दृष्टिकोण मेरो बन्छ। अब मैले सर्लाहीको क्षेत्र नम्बर 4 को यहाँको विद्यालय कसरी बदल्ने, यहाँको स्वास्थ्यको अवस्था कसरी बदल्ने, बागमतीको तटबन्धदेखि लिएर यहाँको ऐलानी जग्गाका यत्र समस्याहरू छन्, यी समस्याहरू कसरी बदल्ने, यहाँको उखु किसानको, आलु किसानको उसले उचित बजार मूल्य प्राप्त गर्ने कुरालाई कसरी बदल्ने, यहाँको युवाको रोजगारीको विषयलाई मैले कसरी सम्बोधन गर्न सकुला, यही क्षेत्रभित्र पनि यहाँ हजरियाको र बदराको यहाँभित्र यहीँ तुलना गऱ्यो भने कतिपय विषयहरू फरक विषयहरू छन्, फरक फरक समुदायका फरक फरक कुराहरू छन्। यी कुराहरूलाई मैले कसरी सम्बोधन गर्ने, मैले सधैँ माथिबाट आएर छिपछिपी कुरा गरेर हुँदैन, मैले गहिराईमा पस्नुपर्छ, ती कुराहरू बुझ्नुपर्छ, मैले ग्रहण गर्नुपर्छ, त्यसलाई लिएर हिँड्नुपर्छ भन्ने सोचाइका साथ मैले एउटा काम गर्ने प्रयास गरेको छु। म तपाईँहरूको बिचमा रहन्छु, तपाईँहरूको प्रतिनिधि बनेर रहन्छु। भोलि सिंहदरबारमा बस्ने मौका पाउँदै गर्दा वा संसदभित्र उभिने मौका पाउँदै गर्दा म जुनसुकै परिस्थितिमा पनि अरू सबै ठाउँको लागि म काङ्ग्रेसको सभापति हो, तर सर्लाही क्षेत्र नम्बर 4 को लागि होइन। किनकि मैले वीरेन्द्रजीलाई पनि भनेको छु, मतदातासँग त्यो क्षेत्रको सांसदको सम्पर्क सिधा हुनुपर्छ, बिचमा अरू कोही पनि हुँदैन, त्यो प्रत्यक्ष सम्पर्क हुनुपर्छ। तपाईँलाई अहिले भोट माग्दै गर्दा मैले जसरी मलाई भोट दिनुहोस् भनेको जस्तै भोलि तपाईँले मसँग काम माग्दै गर्दा, हक माग्दै गर्दा पनि तपाईँले सिधा माग्न पाउनुपर्छ। तपाईँको सिधा हक रहन्छ, मसँग अधिकार रहन्छ। त्यो हक अधिकार तपाईँले भोलिका दिनमा प्राप्त गर्ने हो। त्यसको लागि मैले तपाईँहरूलाई गर्ने अनुरोध भनेको फागुन 21 गतेसम्म तपाईँले मेरो भारी बोकिदिनुपर्छ। फागुन 22 गतेपछि 5 वर्ष मैले तपाईँको भारी बोक्ने हो, राम्रोसँग बोक्छु। मेरो खुट्टा दह्रो छ, राम्रोसँग बोक्छु। तपाईँहरूलाई कहीँ कतै पनि अप्ठ्यारो पार्ने अवस्था, ए हामीले गलत मान्छेलाई चुनेछौँ भन्ने अवस्थामा आउन दिन्न। सबै समुदायको प्रतिनिधित्व गर्छु, सबै कसैलाई पनि अप्ठ्यारो पर्न दिन्न, सबैलाई लिएर समेटेर लिएर जान्छु। र मेरो अझ विशेष अनुरोध छ, यहाँ काङ्ग्रेस पार्टीका नेताहरू साथीहरू यहाँ हुनुहुन्छ, यो तपाईँहरूको यो ठाउँमा पिपरा भित्तामा यहाँभित्र जाँदै गर्दा तपाईँहरूले कहीँ कतै काङ्ग्रेस मात्र नभन्नुहोस्, एमालेलाई पनि भेट्नुहोस्, माओवादीलाई पनि भेट्नुहोस्, नयाँ पार्टी पुरानो पार्टी सबलाई भेट्नुहोस्। यहाँ कोही नयाँ पुरानो के पनि छैन। त्यही मान्छे पहिला एउटा पार्टीमा आएको छ, त्यही मान्छे घुम्दै फिर्दै अर्को भएको छ, त्यही मान्छे घुम्दै फिर्दै नयाँ भनेको छ, के नयाँ के पुरानो। सबै पार्टीको साथीहरू जानुहोस्, भेट्नुहोस् र गएर भन्नुहोस् कि आज काठमाडौँबाट नेपाली कङ्ग्रेस पार्टीको सभापति आज एउटा विश्वास लिएर हाम्रो ठाउँमा आएको छ। यो पार्टी त्यो पार्टी केही पनि नभनिकन यो एकपटक हामीले भर गर्नुपर्नेछ। म तपाईँहरूलाई यति कुराको वचन के कुरामा मेरो हो भने, जसरी आज चौथो पटक काठमाडौँमा सांसदको उम्मेद्वार बन्छु भन्दै गर्दा मेरो क्षेत्रको मेरो पार्टीको साथीहरूले, अरू पार्टीको साथीहरूले पनि त यही पटक यहाँ चुनाव लड्नुपर्छ भन्ने अवस्था मैले कामै गरेर बनाएको, मन जितेरै बनाएको त्यो अवस्था फेरि यो निर्वाचन क्षेत्रमा अर्को पटक 5 वर्षपछि चुनाव हुँदै गर्दाखेरि तपाईँहरूसँगै छलफल गरौँला, कुराकानी गरौँला, तर यति चाहिँ बनाएर छाड्छु कि सर्लाही क्षेत्र नम्बर 4 को मतदाताहरूले अब यो क्षेत्र छोड्न तैँले पाउँदैनस् भनेर भन्ने कुरा तपाईँहरूको मन जितेर, कामबाट तपाईँहरूको मन जितेर बनाउँछु। त्यति आत्मविश्वास लिएर तपाईँहरूको बिचमा आएको छु। त्यसैले तपाईँहरू सबैको माया चाहिएको छ, मद्दत चाहिएको छ। यो बेलामा तपाईँहरूको भाइ, तपाईँहरूको छोरा, तपाईँहरूको दाई, तपाईँहरूको साथी, नेता भन्ने सम्झेर होइन, यो काङ्ग्रेसको सभापति आयो यो भन्ने सम्झेर होइन, यो विश्वासको साथमा तपाईँहरूले मलाई काम गर्ने मौका दिनुहुन्छ। म यहाँको शिक्षामा काम गर्न चाहन्छु, म यहाँको स्वास्थ्यमा काम गर्न चाहन्छु, म यहाँको खेतीपाती गर्ने किसानसँग काम गर्न चाहन्छु, खास गरी म यहाँका युवाहरूसँग काम गर्न चाहन्छु। कोही वैदेशिक रोजगारमा गएका छन्, कोही काठमाडौँमा गएका छन्, कोही रोजगारी खोज्दैछन्, कोही आफै रोजगार दिने बन्न चाहिरहेका छन्, ती युवाहरूसँग पनि काम गर्न चाहन्छु। त्यो काम गर्ने कुराका निम्ति मलाई एउटा नयाँ ठाउँ, नयाँ अवसर चाहिएको, त्यसको खोजीमा म तपाईँहरूको बिचमा आएको छु। म लामो समयसम्म अहिले चुनाव अगाडि यहाँ रहन सक्दिनँ। भोलि म काठमाडौँ जान्छु, त्यसपछि मैले पूर्व पश्चिम जानुपर्नेछ, पार्टीको जिम्मेवारी छ मेरो। त्यसपछि अलि चुनावको भन्दा अगाडि केही दिनको लागि मात्र म यहाँ आउँछु। त्यसरी घरमा पुग्ने, दैलोमा पुग्ने, आँगनमा पुग्ने, घर दैलो गर्ने सुविधा मसँग रहन्न। तपाईँहरूलाई पनि मेरो अनुरोध छ, चुनावको बेलामा उम्मेद्वार एकदम, अहिले त चुनावको बेलामा उम्मेद्वार त कस्तो हुन्छ भने उठबस गर भने गरिदिन्छ, नाच भने नाचिदिन्छ, देउसी नाच्छ, भैली नाच्छ, सबै नाच्छ, अनि चुनावपछि नचाउँछ। त्यसकारणले गर्दाखेरि यो बेलामा यतिखेर तपाईँहरूले मलाई बरु के भनिदिने हो भने, जा देशभरि घुम, बहुमत ल्याऊ, सरकार बनाऊ, अहिले हामी छौँ, हामी गर्छौँ, तर निर्वाचन पछाडि 5 वर्ष फेरि चाहेको बेलामा भनेको बेलामा हाम्रो अगाडि उभिनुपर्छ भन्ने कुरा चाहिँ उम्मेद्वारबाट यो खोज्नुपर्छ भन्ने मेरो आग्रह हो। म त्यसको लागि तयार हुँ। मलाई अहिले तपाईँले समय दिनुपर्छ, मलाई अहिले तपाईँले खुकुलो बनाइदिनुपर्छ। काङ्ग्रेसको सभापति जा सबैतिर गएर बहुमत ल्याउने अवस्था बनाऊ, तिम्रो पार्टीलाई सरकारमा पुर्याऊ, तिमीले सरकार हाँक, तिमी चलाऊ 5 वर्ष र त्यो बेलामा मनमुटुमा सर्लाही क्षेत्र नम्बर 4 राखेर काम गर, हामीले खोजेको बेलामा तिमी उपस्थित हुनुपर्छ भन्ने चाहिँ मैले बाचा गर्ने हो। त्यो मेरो बाचा तपाईँहरूको बिचमा हो। किनभने हो भने म त भर्खर सुरु गरेको छु, भर्खर विशेष महाधिवेशन भएको छ, अब काङ्ग्रेसको अधिवेशन गर्नु छ, त्यहाँबाट फेरि मलाई सभापति बन्नु छ, मेरो त भर्खर सुरु हुँदैछ। अनि सर्लाहीको यहाँको मतदाताहरूले हामी कहाँ आयो, यो कुरा गर्यो, यो कुरा गर्यो, हामीले शानदार ढङ्गले जिताएर पठायौँ, तर त्यसपछि कहाँ हो कहाँ हो बेपत्ता हो भन्ने कुरा एकजनाले मात्र एउटा सानो भिडियो बनाएर युट्युबमा हालिदिनु, फेसबुकमा राखिदिनु भयो भने पनि त्यसले मलाई कति ठुलो क्षति हुन्छ भन्ने कुरा मैले बुझेको छु। त्यसले मैले एकजनालाई पनि गुनासो गर्ने मौका आउन नदिने गरिकन मैले काम गर्नुपर्नेछ। तर त्यसका निम्ति तपाईँले अवसर मलाई दिलाइदिने हो। आज योभन्दा बढी मैले कुरा राखिनँ। दुईटा वडाको साथीहरू यहाँ हुनुहुन्छ, पार्टीको साथीहरूसँग मैले खुला नै संवाद गरेँ, किनकि यहाँ भित्र बाहिर मैले भित्र कोठामा गएर गर्ने केही फरक कुरा के पनि छैन, बाहिर आएर गर्ने फरक कुराहरू पनि छैन। यो ठाउँमा यहाँ डर धाक धम्कीको कुरा पनि एकदम व्यापक हुँदो रहेछ। यहाँ काठमाडौँबाट आएपछि थाहा पाएँ मैले, अब त्यो डर धाक धम्कीको युग सक्यो। यहाँ सर्लाही 4मा हिजो हुन्थ्यो पनि हिजो हुन्थ्यो, अब सक्यो। यहाँ यो झुटो मुद्दा लगाउने, यो गर्ने त्यो गर्ने, ती सबै हिजोका कथा हुन्, अब सक्यो। यहाँ मलाई अतिरिक्त के पनि चाहिँदैन, तर यहाँ कोही साथी कसैलाई पनि डर धाक धम्कीको कुरा त्यो सही पनि हुँदैन। यहाँ फेयर गेम हुन्छ र त्यसको आधारमा एउटा फैसलामा हामीहरू पुग्छौँ। त्यसैले पार्टीको दुवै मेरो कमिटीका साथीहरूले निर्वाचन बनाएर युवा परिचालन समिति जे जे परिपत्रमा भनेको छ सबै बनाउने, घर घर पुग्ने, एउटा पनि घर नछोड्ने। तपाईँहरूले फागुन 21 गतेसम्म एमाले, माओवादी, नयाँ पार्टी, पुरानो पार्टी केही नभनिकन सबै घरमा गएर सबै साथीहरूलाई गएर अनुरोध गरेर यो पटक यो ठाउँबाट, यो दुईटै वडाबाट हामीले नयाँ ढङ्गबाट हाम्रो चुनावमा जानुपर्छ भन्ने स्थिति तपाईँहरूले बनाइदिनुहुन्छ भन्ने विश्वास राख्दै र आज बल्ल नाता सम्बन्ध जोडियो। अब यो जान्छ, अगाडि बढ्छ। अलि पछाडि म तपाईँहरूलाई नामले चिन्छु, तपाईँको परिवारको कर्ममा आउँछु, मर्दा पर्दा सुख दुःख बिहा व्रतबन्ध सबै ठाउँमा तपाईँहरूसँग मेरो भेट हुन्छ, तपाईँहरूसँगै रहन्छु र यसको आधारमा तपाईँहरूसँग काम गर्छु। मौका तपाईँहरूले दिनुहुन्छ भन्ने विश्वास साथै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हेलो, आजको कार्यक्रम, यहाँको औपचारिक कार्यक्रम सकिएको छैन। हाम्रो यहाँको छलफलको कार्यक्रम मात्रै सकिएको छ। अब आजको हाम्रो निकट भविष्यमा हुनेवाला हाम्रो जनप्रतिनिधिज्यूलाई हाम्रो बजारमा, हाम्रो चोकमा बसेर यहाँका स्थानीयसँग 5 मिनट चिया खाने कार्यक्रम छ। हामी त्यहाँ जाँदैछौँ। र आजको यस औपचारिक कार्यक्रम चाहिँ अब यहाँबाट हामी